एकैचोटि।
चेस, आपा आमासँग चेस है साथीहरू। ल साथीहरू, यो मासुको पिस, यसको मुन्टाहरू पनि प्रशस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। मजाले धुनुपर्छ साथीहरू यसलाई एकदम। ल साथीहरू, मासु धोइसक्यौँ हामीले। साथीहरू, यो मलाई मनपर्छ एकदम। म चाहिँ बैगुन भनिराखेको पहिला चाहिँ। एकदम मासु दामी छ है, रातो खाले।
बलियो पनि रहेछ है।
यो चाहिँ भुट्नको लागि हाम्रो भिडियो भुटुवा मात्रै हो हाम्रो। उता
है केत्रे हुन्छ।
हुन्छ। चली रहेछ। बोजू चाहिँ सोती खाँदै हुनुहुन्छ। मिट मसला त्यो खाले चामल खान्छौँ नि।
यो त कति
साह्रै सर्पले भनेर जाऊ माथि बोजू भएकोमा। अब ल्याउनु जानुपर्छ। ल साथीहरू, यसरी कोर्नुपर्छ मेसु, मेसु कि मेछु मेसु।
तर मजाले नरम भयो।
एकाउन।
अनि
कस्तो भयो खोर्सानी?
सानो सानो।
खायो दामी भएछ साथीहरू। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रै महलको अगाडि बसेर चट्ट तपाईँहरूसँग सुरु गर्दैछु। अनि आजको भिडियो चाहिँ के को हुँदैछ भनेर तपाईँहरूले हाइलाइट्स, टाइटल, थम्बनेल हेरिसक्नुभयो होला। सो आज चाहिँ हामी हिजो काटेको राँगाको मासु चाहिँ अझै छ होइन, त्यो मासुलाई चाहिँ आज गाउँबाट आपा आमा आउँदै हुनुहुन्छ, आपा चाहिँ आउँदै हुनुहुन्छ, आमा चाहिँ निस्किसक्नुभयो। अन्त यो चट्ट बसेर आज मजाले खानेछौँ होइन। स्पेसल्ली भिडियो बनाउने छौँ आज, किनभने अब हिजो थियो स्पेसली भिडियो बनाउनु दिन्छ, तर हिजो चाहिँ अब निस्माहरू पनि उता पालिका बजारतिर गयो, अनि उता साफसुधा बजार पनि थियो, अनि बिहानदेखि पानी परेको परेकै, अनि राँगा पनि काटेको थिएन, अनि त्यही भएर चाहिँ आज बनाउँदैछु। सो माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। मौसम चाहिँ यस्तै हो साथीहरू, यी मौसमको हालत जहिले अब बर्खामा है खत्तम हुन्छ क्या मौसमहरू। अनि यो हाम्रो चिटिक्क परेको महल तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ झलक्क है, तर यो कुहिरै कुहिरो लागिरहेछ, के गर्नु गाह्रो छ। अनि भित्र चाहिँ निस्मा आगो फुक्दैछ, अनि आमा पनि आउनु भएको छ, आमा र छोरी चाहिँ त्यहाँनिर बसिराख्नु भएको छ। अनि त्यही हो। अनि हिजोको भिडियोलाई पनि धेरै माया साथ सपोर्ट गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि निस्माको च्यानलमा पनि यति धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब सब्सक्राइब पुगिसक्यो, अब वाच टाइम पुगेपछि त्यो च्यानल पनि मोनिटाइज गर्नु मिल्छ। सो माया गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म त्यो भिडियोलाई पनि हेरिदिनु होला है त। तपाईँहरूले यति धेरै माया दिनुभयो कि है, छोटो समयमा धेरै माया भनेको त हाम्रो लागि त खुसीको कुरा हो। धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि बाँकी कुराहरू अरू अरू भिडियोमा पनि गर्दै आउनेछौँ। यो भिडियोमा चाहिँ अब हामी भित्रै लाग्छौँ, अनि आज कस्तो भिडियो बनाउँछौँ हेरेर अन्तिमसम्म प्रतिक्रिया दिन नभुल्नु होला है त। ओके, let's see साथीहरू। साथीहरू, म भित्रतिर प्रवेश गर्दैछु। निस्मा आगो फुक्दैछ। आमा यता फिर्किनु त।
हाई,
नमस्ते। सोझो मान्छेहरू यस्तै है साथीहरू, जे भन्यो त्यही गर्नुहुन्छ।
नमस्ते।
जिस्काएकै मैले। हाई गर्नु, हाई होइन छोरीलाई भनेको, आमाले गर्नु।
छोरीलाई
ल साथीहरू, त्यहाँनिर आमा छोरी एकदम भिडियो हेर्दै नाच्दै हुनुहुन्छ। निस्माले चाहिँ यहाँनिर हाम्रो आगो फुक्दैछ। हामी फर्स्टमा के पकाउँछौँ?
हामी भात पकाउँछौँ होला कि।
फर्स्टमा मासु पकाऊँ, भुटौँ।
हुन्छ, हस्।
अनि मौसम त्यस्तै हो, बाहिरतिर भ्यूहरू पनि मजाले देखाउनु पाएको छैन।
यो मासु एकचोटि धुनुपर्छ हामीले।
ए हिजोको ल्याउँछु है म।
ल यो मासु एकचोटि धुौँ। हिजो मासु लिएर यहीँ राखेको साथीहरू, अनि हामीले पकाएर खायौँ। अनि अब यसलाई मजाले धुन्छौँ एकचोटि, अब त्यो फोहोरहरू लाग्यो होला।
मैले हिजो ल्याएको।
ए मम्मीले ऊ बोजूलाई दिनु न, बोजूलाई।
यता यहाँ ल्याउन, म हेर्नुपर्ने।
ल साथीहरू, अब हामी यो मासुलाई धुन्छौँ। मासुको त ऊ चाहिँ बुरो हाल्नु ल त्यो पल्लोमा। पानी पनि खनाउने बेला भएको छ हाम्रो। अघि मैले जुठो हाल्नु त सकिहालेँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै साथीहरू बिहानको 9 बजिसक्यो है त। अहिलेसम्म चाहिँ मैले एक भारी घाँस अनि सुँगुर चारो, भैँसीलाई घाँस गरेँ, अनि जुठो भाँडाहरू। निस्मा चाहिँ गाउँ गएर फोन चार्ज गरेर पसल गएर आएको अहिलेसम्म होइन त।
हजुर।
अन्त यो अब दिउँसोलाई घाँस भन्दा सुँगुरलाई चारो पहिले पकाउनु पर्ने हुन्छ हामीले चाहिँ आज।
अप्ठ्यारो हुने रहेछ हौ।
मासु साथीहरू मजाले त्यो कुकुरलाई दियो।
दुले आन्द्रा।
यहाँ देखाउन मलाई पनि, यहाँ ल्याएर देखाउन यहाँ।
ल
तपाईँहरूलाई यसको क्वालिटी कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला है त।
दुले आन्द्रा चाहिँ मलाई यसलाई अहिले फाल्टै धुन्छु ल।
एउटा थाली लिएर आऊ त। हामी आन्द्रा आन्द्रा छान्दैछौँ साथीहरू एक ठाउँ। मौसमै खुल्दैन साथीहरू, यस्तै हो जहिले जहिले जहिले।
हिजो पनि यार यस्तो
अनि हिजो बजार जाँदा पनि निस्माहरूलाई साह्रो गाह्रो परेको थियो। ल हेर्नुहोस् हाम्रो भ्यान्टाहरू,
यस्तो मजाले घुमेर देखाउँ भनेको थिएँ।
यसको मुन्टाहरू पनि प्रशस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। अझै खाने बेला भएको। ऊ त्यो रुखमा चाहिँ ककले कराउँदैछ है साथीहरू। कुहिरो चाहिँ लागिरहेछ, तर म एकचोटि जुम गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु, देखियो भने देखाउँछु। एउटा त्यहाँनिर रहेछ साथीहरू, मजाले धुनुपर्छ साथीहरू यसलाई। एकदम मासु चाहिँ राम्रो छ। भयो
यसलाई यहाँ राख्छु ल।
त्यहाँ हाम्रो यो खरको छानामा पानीहरू तप्काने है साथीहरू। कुहिरोले गर्दा केही गर्नै दिँदैन, मजाले तपाईँहरूलाई भ्यूहरू पनि देखाउनु पाइँदैन। हामीले मासु धोइसक्यौँ है त। निस्माले चाहिँ त्यहाँ नानीको त्यो दुधदानीको धोइदिँदैछ, थुतुनो र त्यो बिर्को। अलि मौसम खुल्ला खुल्ला जस्तो गर्दैछ है साथीहरू। त्यही हो, एकदम रमाइलो हुन्छ है गाउँमा, तर के गर्नु पानी परेर चाहिँ अलिक बिजोक रमाइलो हुन्छ। त्यो यो कुहिरो हेर्नु न, कुहिरो नलागेको भए उता भैँसीको गोठ पनि छर्लङ्गै देखिन्छ है साथीहरू। भैँसी चाहिँ त्यहाँनिर घाँस खाँदैछ के। Let's go. ल साथीहरू मासु धोइसक्यौँ हामीले। अनि यो के भन्छ तिते पनि खतरा फल्दैछ है यसले चाहिँ साथीहरू। यो मलाई मनपर्छ एकदम। म चाहिँ बैगुन भनिराखेको पहिला चाहिँ, तर खासमा तिते रहेछ यो चाहिँ, मजाले फलिरहेछ। ल साथीहरू हामी यहाँनिर फर्स्टमा भुट्ने मासु काट्छौँ, भुटेर खाने क्या अहिले एकछिन चट्ट बाबाआमासँग बसेर। अनि पहिले त्यो भुटेर अनि फेरि के भन्छ हड्डी खुड्डी फेरि उसिन्छौँ। एकदम मासु दामी छ है, रातो खाले।
बलियो पनि रहेछ है।
यो चाहिँ भुट्नेको लागि। हाम्रो भिडियो चाहिँ तर अलिकति लामो हुन्छ है साथीहरू, किनभने अब बनाउँदा बनाउँदै लामो भइहाल्छ, फेरि तपाईँहरूलाई सबै कटाएर पनि देखाउनु मन लाग्दैन, तपाईँहरूले हेर्दा हेर्दै फेरि अलिकति नमजा पनि आउनु सक्छ। त्यही भएर हामी जस्तो खिचेको त्यस्तै हाल्छौँ,
खाएको मात्रै छोटो हुन्छ।
खाएको मात्रै लास्टमा छोटो हुन्छ, 4-5 मिनटको हुन्छ त्यो पनि। धेरै साथीहरूले अब खाएको अलिकति लामो बनाउनु न भन्दै हुनुहुन्थ्यो, हामी त्यो पनि अब बनाउने कोसिस गर्छौँ। ल साथीहरू, त्यहाँनिर निस्माले चाहिँ रेडी लगाएको अरे, यो अलिक चक्कु भुत्ते भयो अरे,
अब त्यो ल्यात ल्यात काट्छु।
काट्यो।
भुत्तु भयो नि, मान्छे त भुत्तु थिएन, चक्कु पो भुत्तु रहेछ।
हड्डी काट्नुलाई त हाम्रो दाबे रेडी। यो चाहिँ हाम्रो दाबे चाहिँ फेरि गतिलो छ, झप झप हान्ने हड्डी त्यसले चाहिँ। ल साथीहरू, हामीले मासु यहाँनिर काट्दैछौँ। यो चाहिँ हाम्रो भुटानको लागि मात्रै हो, र हाम्रो उसिन्नुको लागि यतापट्टिको यो उसिन्नुको लागि भयो। यो चाहिँ हामी सिला पार्नुको लागि सुकुटी चाउमिन खाने रे निस्मा, अनि त्यसको लागि चाहिँ हामी सुकुटी बनाउँछौँ। कराई यहाँनिर छ, ल बसाइदेऊ, तातिने गर्छ।
अनि मासु काट्नु
यसलाई चाहिँ मजाले भुट्दा भुट्दै हामी फेरि अर्को मासु काटिसक्छौँ। अनि अर्को मासु काटेर बसाउँदा हामी भात रेडी गर्छौँ। चाहिँ हाम्रो के हो अचानसम्म त अर्कोलाई पो अचाना भनेर।
चटनी यो पहिले काट्छु अनि यसमा काट्छु। ल म हड्डी काट्छु साथीहरू, हड्डी
अब त्यो अर्को, अब चाहिँ हड्डी साथीहरू, डेम डेम।
हड्डी खानेहरू पर्यो क्या हामी त, हड्डी खानेको पार्टनर परेपछि।
यसलाई चाहिँ कुकरमा गल्काएर खाने हो साथीहरू, हड्डीहरू त छोड्नु हुँदैन नि त।
मेरो दुनियाँ बेग्लै छ। पैसा परेको हो नि त, एउटा त्यहाँनिर फाल्दा पनि माया लाग्छ।
यो चाहिँ हाम्रो काठको अचाना, मुठ खुट्टाको यस्तो हुन्छ अचाना, अझ ठुलो भए चाहिँ राम्रो हुन्छ। चाहिँ हामीसँग हामी जस्तो मान्छे त्यस्तै, अचाना पनि त्यस्तै।
2 गते छौवा अरे तल यहाँ त जाने
कहीँ ल है साथीहरू, हाम्रो 2 गतेदेखि फेरि उधौली सुरु हुने रहेछ यसपालि, नयाँ चलाउने भिडियोमा ल्याउँछु होला सायद तपाईँहरूलाई, अथवा निस्माको च्यानलमा आउनुसक्छ,
नयाँ चलाउने। तर म ड्रोन जानु एक दिनमै सक्नुहुने अरे सबैतिर।
एक दिनमै सकिन्छ नि।
भालले काट्नु जाने हो, भालले।
त्यहाँ त यसो गरिन्छ साथीहरू, दिउँसोको भिडियो निस्माकोमा आउँछ, अनि हाम्रो रातिको भिडियो चाहिँ मेरो च्यानलमा आउँछ। राति चाहिँ हाम्रो फेरि भव्य मछामा हुन्छ क्या, भाले काट्नुपर्छ दुई दुईवटा। त्यो बेलुकाको भिडियो चाहिँ मेरोमा आउँछ, दिउँसोको निस्माकोमा।
हान्नु नि
हिजो हामीले नली खुट्टा ल्याउने भनेको थियौँ, फेरि नली खुट्टा चाहिँ ठ्याक्क पाएन भन्दा पनि उतै अरूलाई नै दिने भनेको थियो अरे, र त्यही भएर हामीले चाहिँ ल्याउनु सकेन नली खुट्टा चाहिँ।
ल सरी सरी
र हाम्रो तेल हाल्ने बेला भयो, त्यो उता हामी धुनुपर्छ के र,
हुन्छ।
त्यो उता चाहिँ हामी धुन्छौँ सिलौटा चाहिँ। अनि हाम्रो मासु काटिसक्यौँ, अब यो मसला के भन्छ, मसला पिसेर मासु भुट्दै अनि सिला पार्छौँ, मतलब सुकुटी बनाउँछौँ। ल साथीहरू, हामीले यो धुनु लाग्यौँ। के भयो?
जतिखेर भन्छ भने त्यतिखेर भन्दो रहेछ कि।
ल अलिअलि मौसम खुल्लेछ साथीहरू। को आपा आयो? ल आपा पनि निस्किनु भयो साथीहरू। आपा के गर्नु डोको बोकेर आउनुभएछ साथीहरू।
काम चाहिँ हो। आमा चाहिँ ऊ पर भैँसी गोठमा हुनुहुन्छ है साथीहरू, त्यहाँ हेर्नु है। आमा, आमा, थाहै छैन साथीहरू, आँखाले चाहिँ अलिअलि मात्रै देखिन्छ तर
अनि त्यो पर बोलेको सुनिन्छ।
हात हल्लाउनु आमाले सुन्नु भएन है साथीहरू। ल आपा पनि आइपुग्नु भएछ डोको बोकेर। के गर्नु, गाह्रो छ गाउँमा है।
आज भाँडामा
धेरैमा बाजेलाई देखेर होला यो पनि कराउँछ।
नपुग्नु हो ल हिँड्दामा जाँदा चाहिँ उता जानुपर्छ है घुम्नु, त्यहाँ पालिकातिर।
पालिका।
हिजो मजाले घुमाइनु भएन। फेरि कति छिटो आउनुभएको तपाईँहरू। हामी एकछिन यो र झुल किन्नु मात्रै पसेको थियौँ, कति छिटो उडिहाल्नु भएछ।
हामी त त्यसो बिसाउन नि त, त्यो माथि बसेर।
कता भेट्दिनँ बाटोमा अनि।
ल साथीहरू, त्यो मसला पिस्नु थाल्यौँ है हामी। जिरा अनि लसुन चाहिँ केलाएरै राखेको छ। त मसला हाल्ने बेला भयो।
छैन।
आपा पनि आइसक्नुभयो, यहाँ बसिराख्नु भएको छ।
अनि हिजो नखाएको मासु।
खायौँ।
हिजो पनि खाएको, आज पनि अब भोलिलाई पनि पुग्छ।
अन्त भोलि हिजो पकाएर खाएको हुन्छ नि, बनाएर टिपेर।
को जब हिजो अलिकति त बनाएँ।
चिकन होइन, भुटेर खाएको।
यसो है।
मसला हाल्ने बेला भएन।
भयो होला।
अगला हुन्छ भनेर कुदेर त्यो गगडो चाहिँ काटेर हुन्छ।
अब मासु भुट्ने, खाने अनि फेरि भात बसाउने।
भात सक्दैन।
मैले झर्दा आएको आपा।
फर्स्टमा मासु भुट्ने के।
घरमा गएको छैन।
ल साथीहरू, मसला पिसिसक्यौँ है हामीले झ्याप्प पारेर। अर्कोचोटिलाई एकैचोटि पिस्यौँ कि तेल अलिक मजाले खारिएन छ आज।
होइन। धरानमा पिस्दा।
पोसिहाल्छ।
आपा चाहिँ यहाँ सुर्ती खाँदै हुनुहुन्छ है साथीहरू। डाँडा भाटामा धुवा लाउनु हुँदैछ,
झगडा बाटोमा झगडा।
कानमा पाती।
आपाको भोलि लाग्छ भनिदिउँ न।
मासु भुट्दै भुट्दै चिला पार्दैछ मासु। यो चाहिँ सुकुटी बनाउनुलाई। सुकुटी चाउमिन खाने रे, कहिले हो खाने?
अब सुक्छ नि।
नातिनी बाजु यहाँनिर सुर्ती खाँदै खाँदै आउँदै हुनुहुन्छ साथीहरू।
आपाले चाहिँ दाउरा बटुल्दै आउँदै हुनुहुँदो रहेछ, बोजू चाहिँ सोती खाँदै हुनुहुन्छ। कुकुर चाहिँ यहाँ बसेर भुकेको हुँदो रहेछ। यहाँ हाम्रो ससुरा बुहारी चाहिँ सिला पार्दै हुनुहुन्छ मासु।
मासु खानु भए चाहिँ यो कसको घरमा आउनु, निश्चलको घरमा आउनु होला। साह्रै सानो बनाएछु नि त। मसला हाल्ने बेला भयो है साथीहरू।
बढाएको मासु के
बलियो छ
म सानो सानो बनाउनु है, केत्रे हुन्छ।
हुन्छ।
म त सानो बनाएँ कि।
ल साथीहरू, त्यसरी सुकुटी राख्नुपर्छ। आगोको रापले यो चाहिँ सुकुटी बनाउँछ। अहिले चाहिँ हामीले जस्ट सुकाएको मात्रै छौँ, त्यति सुकुटी यहाँ पनि छ भुइँमा। आपा चान्द्र पोली खानुहुने रे।
हो, त्यहाँनिर यहाँ ढुङ्गामा लिली बसेर यहाँ लगाउने खै
सुकुटी रेडी।
काटेर ल्याउनु साथी।
हुन्छ।
ल साथीहरू, मासु चाहिँ पाकिसक्यो है त हाम्रो। यतापट्टि यो के भन्छ सिला मासु, झ्याप्पसँगले मासु चाहिँ हाम्रो पाक्यो।
एकछिन है।
त्यो भुटुवा मात्रै हो हाम्रो।
ल
ल साथीहरू, हामी यहाँनिर अब झ्याप्प कुकरमा मासु उसिन्छौँ। त्यो चाहिँ हाम्रो मासु भुटुवा चाहिँ पाकिसक्यो। पोतो।
मासु
ल साथीहरू, मासु रेडी। यो चाहिँ हाम्रो अहिले भुटुवा मात्रै खाने है त। त्यो चाहिँ हामी हड्डी खुड्डी तेल भुटुन हालेर एकचोटि भुटेर झोल झ्याप्प हालेर चाहिँ उसिन्छौँ मासु साथीहरू। ल साथीहरू, हामी मसला पिस्न थाल्यौँ फेरि। जिरा लसुन त्यहाँनिर हाल्नुको लागि। अघि एकैचोटि पिसेको हुन्थ्यो हुन चाहिँ, फेरि निस्माले अलिकति बिर्सेछ।
लसुन के पुग्दैन।
पुग्छ। ल साथीहरू, मसला पनि रेडी भयो त हाम्रो। यहाँनिर मासु
खान्छ त्यसैमा टार्नु नदेऊ भने तल हेरौँ ल।
आपाले चाहिँ यहाँ रेटी हाल्दै हुनुहुन्छ कच्यामा।
यहाँ पानी सक्यो।
यसरी हाल्नुपर्छ रेटी चाहिँ।
छ्या, आज के के गर्दैछस् हौ त?
आमा उहाँ हुनुहुन्छ।
मामा कहाँ जानु आँटेको?
ओहो ओहो, त
माउला हो जानु लागेछ है मामा।
छोरीको काम चाहिँ त्यहाँ खुट्टा धुने।
चिप्लेर
लडिन्छ है छोरी,
यता आऊ त यहाँ। यी जुत्ता जुत्ता हेर्न आउन,
आउनु आउने त।
जुत्ता यो मलाई जुत्ताले टोक्यो, हेर न जुत्ता।
मार्नु है जुका चाहिँ छोरी।
मलाई टोक्यो, यो हातमा टोक्यो नि।
मसला हाल्दैछौँ है, चराटट गरेन त्यहाँ। ए पाखा पस्यो क्या मसला, सबै मरमसला,
ज्वानो, धरान मायाको बेसार,
मिट मसला। ल साथीहरू मरमसला हाल्यौँ। अब यो हाम्रो तिनमा मसला जिरा र लसुन है साथीहरू।
मसला।
यो चाहिँ छोरी नातिनी बोजू चाहिँ त्यहाँनिर
यो हुँदैन, ए यो हुँदैन, ए पर्दैन।
ए आपालाई गोड्नु बोलाएको थियो नानीले। श्रमदान गरौँ है, श्रमदान छोरी। हाम्रो हर्क साम्पाङ जस्तै हुनुहुन्छ हाम्रो छोरी, जिद्दी खाले, जे भन्यो त्यही गर्नुपर्छ अनि एकदम मेहनती क्या एकदम। बाजेलाई बोलाइहालेको थिएँ श्रमदान गर्न आऊ भन्दै, झारू खालेको। अहिले मलाई पनि बोलाउँछ फेरि कतिखेर।
बुढीलाई सर्पहरू पनि हुन्छ, बच्चाहरूलाई खुवाउँछ।
साथीहरू हाम्रो झोल हाल्ने बेला भयो। कस्तो भयो त?
होला।
5 सिटी हालेर निकाल्छौँ हामी। अब भुटुवा खान्छौँ, भुटुवा खाएर चाहिँ अनि भात बसाउनु पर्ने हुन्छ। साथीहरू हाम्रो भुटुवा तेलै तेल भएछ स्पेसली। ल साथीहरू हामीले डिउ लिएको छौँ भुटुवासँग खाने।
बन्द यसलाई पक्र पक्र एकछिन मारे भित्र पस्नुहोस्। ए घाम पो लागेको छ हेरेर घाम।
झोल त तलै पुरेछ।
के मासु चाहिँ स्पेसली बनेको छ है साथीहरू, स्पेसली। ल है साथीहरू हामी चाहिँ एकदम भुटुवा खानु लाग्यौँ। हाम्रो यता मासु उसिन्दैछौँ अलिकति क्यामेरामा। ओइ घोप्ट्यो
भुट्टी गयो नि नानीको त।
ल,
अब त्यो अलिकति छ यता दिनु त, त्यो यता अलिकति दिनु न, यो होइन एकछिन।
अभागी रहेछ छोरी।
झगडा गर्नुपर्छ जतन।
ल चेस सबैले चेस।
उम्लो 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 है।
बिस्तारै।
ल आपा आपा आपा
अब नानी पनि बोक्दैन है, ल गर गर यता,
ल
ल
ल एकैचोटि ल।
ल ए
चेस, आपा आमासँग चेस है साथीहरू।
अब ल्याउन त
ल मासु पनि लिउँ,
लाउँदैछु त।
यता राख है यो।
पोखिन्छ है बुझ्यो।
ल ल साथीहरू यो मासुको पिस
टिपौँ है त अब।
कोमल कोमल खाऊ।
साह्रो गजब भएछ होइन।
हेर्दै खाने कमल कमल ल।
खै कुकुर लाग्यो। ल साथीहरू यो चाहिँ कुकुरलाई है।
त भुँडी त्यो खाएको पनि भुँडी चाहिँ
के भयो अरे
नानी
दामी भएछ।
आमा देखेको छ, देखेको छ।
यस्तो खाऊ न, म चोरिदिन्छु है, छाटौँ न तिम्रो मैले। छ।
यो
ए पोखिन्छ
खान्छ बस।
झनै पोख्यो फेरि।
सिला मासु पनि देखिरहेको,
घरमा पो छक्क पर्नु रहेछ। मासु सिला पारेको कसले नाङ्लोमा लगेर थाहा केटा।
के चाहिँ छैन क्या,
देउ म बिर्सेर बसेँ।
केटा चाहिँ भन्छ बाउले होला भन्छ। बाउ भित्र पसेन हौ भन्छु म चाहिँ। अलग्गै नाङ्लोमा राखिरहेको, थाल दुइटा घोप्टिरहेको भुइँमा।
त्यो देउदेउताको काम।
सबै सिला मासु।
तिनवटा सिला यतापट्टि थियो, उतापट्टि तिनवटा, अनि माझ छ
अरे
नाङ्लोमा फेरि अलग्गै राखिरहेको।
कुकुर भएको भयो गएर बिहान
बिहान भुक्दै थियो धेरै
हेर्नु गएको केही पनि थिएन।
के को सङ्केत आउँदैछ क्या
दशा लाग्नु लाग्यो है साथीहरू हाम्रो घरतिर चाहिँ। खै के भएको भएको, बिहान कुकुर भएको भएको थियो, गएको केही पनि थिएन।
मासु हो,
फेरि घरमा चाहिँ सिला मासु नाङ्लोमा दुई तिनवटा अनि दुई तिनवटा झुन्डिरहेको थियो अरे घरल्याङ गर्दा।
थालहरू भुइँमा दुइटा खानु न।
दुइटा थाल घोप्टिरहेको।
त्यो देउदेउताले बजाउनु लगेको, देउदेउताले बजाउन लगेको।
अब पुज्नु बेला पनि भयो है, त्यो पनि हुन्छ।
के सिसी फ्याँकेको थिएन कि हिजो,
को नि त
कुन के हो
सिसी फ्याँकेको थिएन भने त्यो सिसी फ्याँक्नु लगेको नि।
भारमा अलग्गै थियो मासु त, फेरि
आमा मिठो छ छोरो।
र
थालमा हड्डीहरू मान्छे राखेको छ।
अनुहार ठुलो थियो।
कति
यस्तो गरिदिनु जिउ अलिक। ल साथीहरू हाम्रो चिठी पनि लाग्नु थाल्यो। निस्मा थाल चाटेको चाटेकै छ, अनि आपा र आमा खाइसक्नु भएको छैन। चिठी लाग्नु थालिसक्यो, हेर्नु सक्नुहुन्छ। भारमा सिला मासु झुन्डिरहेको छ।
आइसमा गाउँ
अब हामी भातको लागि रेडी गर्छौँ। एक सिठी लागोस् न कि, हामी चामल धुइन्जेल एक सिठी लाग्छ।
ल
अनि त्यसपछि झ्याप्पसँगले बसाउँछौँ। यो चाहिँ चामल चाहिँ साथीहरू हामी यस्तो खाले चामल खान्छौँ है।
क्या हो ल भयो, कहाँ थियो मम्मीलाई लिएर आऊ।
यो त कति लगाएँ? 4 होइन 3 ए 4 लगाउनु नि।
3 पुग्छ चारले मजाले। ल साथीहरू अब हामी चामल धुन्छौँ। आमाले चाहिँ अघिदेखि सफा गरेको गरेको हुनुहुन्छ त्यहाँनिर, नानीले टोक्छ अरे सर्पले भनेर।
बुढी टोकेर छ्याप्प अँ यता जाई।
जाऊ माथि बोजू भएकोमा।
ए ए ए जुत्ता मलाई है ती
त पाक्नु थाल्यो यत्रो मिठो मेरो भिडियो बनाउनु, मेरो भिडियो बनाउन तलै र सामान
पोला पोला लगेर
अब ल्याउनु जानुपर्छ,
नास्पाती टिप्नु जानुपर्ने नानीहरू सुतेपछि।
बुइनीलाई ल्याइमाग्नु पर्थ्यो, कहाँ छ?
त्यही त मैले म्यासेज छोडिरहेको थिएँ, हेर्नुहुन्छ होला भनेर।
ल साथीहरू हाम्रो त्यो मासु पाक्यो। अब भात लगभग धेर पनि लाग्दैन, 20 मिनट पनि लाग्दैन होला भात पाक्नु, एकैछिनमा पाक्छ। यो चाहिँ हाम्रो 10 जनालाई पुग्छ यसमा पकाउँदा चाहिँ, तर खेली खेली पाकोस् भन्ने हो। पानी हाल्ने बेला हो कि।
टक्कै यत्रो भाँडामा चाहिँ खिर पकाउनु।
जिउराले आज पछाडि खोइ जिउरा पोला आज सक्ने भयो आज।
दाउरामा लागेकै छैन, नुङ्गामै छ।
पोला पोला पोला
ल साथीहरू यहाँनिर हामी बाँसको तामाको मेसु पनि हाल्नेछौँ। अस्तिको तामाको काँचै होइन, काँचै हाल्ने होइन,
कहाँ त
काँचै छ,
नगर्नु न।
काँचै पनि खानुहुन्छ है।
काँचै छ।
छोरी हाँस्नु न,
खुसी खुसी पो हुन्छ त।
फेरि यो छिप्पिहालेछ त,
के हो भने?
बास भएछ भने कति दुई दिन।
ओ नगर्नु न छोरी।
यता आउनु यता।
ए नफाल, त्यो कोर्नुपर्छ है, कोर्नुपर्छ है त्यहाँ। त्यो पानीले भिज्यो त जति
यो आमा
साथीहरू मेसु कोर्नु थाल्यौँ है हामी चाहिँ यहाँ भात पकाउँदै पकाउँदै। यस्तो छ,
के मसिनो भयो, धागो आयो कि
काँचो हुन्छ, ए साह्रो हुन्छ कि क्या। ल साथीहरू यसरी कोर्नुपर्छ मेसु, मेसु कि मेछु, मेसु होइन। हाम्रो भात कस्तो भयो यहाँ, पाकेन कि क्या,
बिहान पाक्छ।
चलाइदेऊ त्यो एक प्लेट, दाउरा लाउनुपर्छ।
छोटो टन त यतापट्टि त लामो टन यतापट्टि बुद्धि खाइदिइहालेछ यहीँ पछिको है।
खोइ ल साथीहरू हाम्रो भात पाक्यो है, झ्याप्पसँगले भात पनि पाक्यो। आपा त्यहीँ सुर्ती खाँदै बस्नु भएको छ। के को सत्य जीवन लिएर आएछ छोरीले।
छोरी त
यहाँ हाम्रो यो पनि कोरिसक्नु लाग्यौँ तामा, अब हामी खाना खान्छौँ। मेसु हाल्ने अरे यहाँ निस्माले कसरी हाल्छ हेर्नुहोस्, मैले चाहिँ देखेको पनि छैन।
यो पनि आमासँग सिकेको।
बाँसको तामाको मेसु
तितो हुन्छ होला है अब यति
धेर नलाउ,
तितो बनाउने भयो, तेल हाल्यो भने मिठो हुन्छ।
हुन्छ होला। अब त त्यो मल्दैला
ल मेसुमा बेसार अनि अरू यति।
भरिन्छ कि भरिँदैन।
ए म त त्यो आफै पो पहेँलो भएको होला भने त बेसार पो लाउँदैन। ल यति नुनहरू हाल्नु पर्दैन,
नुन हाल्यो भने बिग्रिन्छ हौ।
नुन लगायो भने त बिग्रिन्छ।
के बोल्छन् हौ,
मैले देखेको छैन नि त मेसु हालेको। ल मेसु हाल्ने बट्टा सेन्टर फ्रुटको बट्टामा।
भरिन्छ कि भरिँदैन?
पहिला पहिला त बयाम पाउँथ्यो, बयाम भन्थ्यो, अहिले नाम पनि सुन्दा कस्तो बयाम, कस्तो हाँस उठ्दो सुन्दो छ बयाम।
ए भरिन्छ भनेको त अब।
के भयो
ल यति भयो साथीहरू।
अब भरे आपाले काटिदिनुहुन्छ।
यो भराउँदाखेरि राम्रो हुन्छ।
ए भरे आपाले काटिदिनु हुने अरे, त्यो लाउँछौँ।
गाडी
ल साथीहरू हाम्रो खाना पनि पाक्यो।
भाइ भाइ
त्यो भुइँको चाहिँ बाँसको तामा हो, फेरि फोहोर देख्दै हुनुहुन्छ होला।
काट्यो।
तिमीलाई मात्रै नुन चाखा त ल कडा भयो। ल साथीहरू हाम्रो मासु यस्तो भइरहेको है, ठिक भयो।
ल्याउनु पर्यो भनेको। ल भात आज त
कस्तो हो भात?
छररो भइसक्यो। नरुनु
के हो छोरी हात नधुने? ए जानु न बाहिर, बाहिरै धुनु। बोजूलाई भन्नु त।
यस्तो हड्डी मात्रै जान्छ।
ल साथीहरू हामी खाना खान थाल्यौँ भन्दा आपा र आमालाई चाहिँ दियौँ, हामी चाहिँ एकछिनमा खान्छौँ।
बस त यहाँ। के एकछिन नबस न, म लगाइदिन्छु।
ए खाउन आपा।
अलिक खान्छ जस्तै गरिदिनु।
आपाले
नानीलाई भनेको के हो?
होला कि कसलाई भन्नु
नानीलाई भने कि ल नानी चाहिँ त्यहाँनिर बस्नुभयो, आपा र छोरी चाहिँ त्यहाँ, आमा चाहिँ यहाँ।
नानी?
कस्तो भयो खोर्सानी?
नुन अलिक मलो मलो भयो।
नुन हालिदिनु न।
ए त्यो पोखिन्छ है।
नुन अलिक उमालो।
खोर्सानी ल्याउनु जानु ल्यो छोरी।
फेरि सबै टिप्ला।
अहिले सबै भुटकुट पार्छ।
नुन है त।
ल जाऊ जाऊ।
ऊ सुँगुर पनि निस्केछ।
ए खोर्सानी ल अलिक साथीहरू यहाँनिर चाहिँ हाम्रो नुन मलो भएछ।
ऊ न्याउरी मारेर ल्याइदिएछ नि त अन्त।
किन ल्याउनु
यो न्याउरी पनि ए न्याउरी खालि लो थोर्के। आउनु है भान्जा।
पस्नु है दाजुभित्रै।
बहिनी यता आऊ ल, यहाँ त अब
यता हो त।
भान्जा हिँड्नु भएको?
जानु न खोर्सानी लिएर आउनु बोजू र बाजेलाई परबाट पाकेको पाकेको खोर्सानी लिएर आउनु त।
अलि लुगा ढलाउँछ फेरि।
कहाँ कहाँ हेर्दै हिँड्दैछ, लड्छ होला।
यहाँ छैन खोर्सानी।
बिस्तारै खान्छु, बिस्तारै बिस्तारै बिस्तारै
आउँछ।
सानो खानु
छोरी कहाँ पुग्यो?
ऊ पर खोर्सानी कहाँ थाहा त्यो पाछु।
डुम्की पनि परेर हुन्थ्यो।
अन्त तिमीहरूले खायो भने त तिमीहरू पनि
हाम्रो आपा पनि अलिक सफा भएछ आज अरे। त्यो नानाले ल्याइदिएको भेष कहाँ छ?
माथि त
बुढीले कहाँ राख्दैछ?
छामाले के भन्नु अरे?
के निङ्गुरो अरे, सिस्नु अरे, निभालोको दाना बालामा खाएको सम्झना आउँछ अरे।
निङ्गुरो पठाइदिनु है भन्दै हुन्थ्यो।
जुगा हेर, जुगा।
पहिले जुगा हेर्नु,
अलि उताबाट
अँ
खोर्सानी बाँड्दै हुनुहुन्छ छोरी चाहिँ।
हस्
कहाँ चिसोमा बसेर आउनु फेरि।
भान्जे, यहाँ त ऊ छ है,
लड्यो क्या? ए
प्याज त्यहाँ आऊ यहाँ छोरी, लु आऊ यहाँ, तिमी पनि खाऊ ल।
यहाँ बसेर लु छिटो ल। हस् हजुर, म यति नै हजुर।
ल हौ त्यो चाहिँ मलाई, तिमीलाई त्यो चाहिँ
त्यो
एउटा तिमी खाऊ, एउटा मामा,
ल यहाँ बस ल, यता फर्केर नभन त्यहीँ राखिराख्नु एकछिन ल।
एउटा मामालाई ल्याऊ है। तिमीले चाहिँ भात झोक्ने
तिमी र
खाम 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 ल छिटो छिटो,
मिठो भयो बाबा, मलाई त
गम कि गम है, गम कि गम।
साह्रो मिठो भयो खोर्सानी खै है। म के चोख्छु, खोर्सानी मिठो भयो, माम पनि मिठो भयो। आमामामामा छिटो खानु, मिठो भयो। मैले त खाँदैछु है,
काका खाऊ न,
कसले छिटो खाइसक्ने, कसले छिटो?
मैले धेरै खाइसकेँ बाबा।
खाऊ खा
ल ल ल ल ल ल ल छिटो नखानु होला।
ए त्यसो नगर्नु छोरी।
खाऊ न, र पो अलिक बलियो भइन्छ त हौ।
ल साथीहरू हामी पनि यसो लिन थाल्यौँ है त। हाम्रो मासु चाहिँ एकै ठाउँ लगाएको छौँ। अब भात खान्छौँ। आपा चाहिँ यहाँ सुत्नुभयो, आमा चाहिँ नानीलाई लिएर कता परतिर पुग्नुभयो होला।
आपालाई चाहिँ निन्द्रा लाग्यो।
यहाँ त तल। ल साथीहरू आजको हाम्रो स्पेसली हड्डी
ल हटी एकछिन म तान्दैछु।
ल ल साथीहरू फर्स्टमा चाहिँ हामी भातबाटै सुरु गर्छौँ।
एकवटा ल
यो खोर्सानी खाने।
भातबाट सुरु गर्छु भन्नु पहिले खोर्सानी खानुहुन्छ होला।
एकदम दामी भएछ साथीहरू। हड्डी त झन् मासु छुटेछ। कुकुरलाई चाहिँ आमाले दिइसक्नु भएछ साथीहरू अघि नै। अहिले हड्डी चाहिँ दिन्छु, हड्डी खुड्डीहरू यसो दामी छ। जे पर्छ पर्छ लामै देखाउँछु साथीहरू खाएको भिडियो चाहिँ आज।
के भन्नुभयो?
कामझरी उडाइदियो त। मुकबाङ। साथीहरू, कुकुरलाई चाहिँ अघि आमाले पनि दिएको थियो, म पनि दिँदैछु, निस्माले पनि दिन्छ, आफ्नो आफ्नो भागबाट दिनुपर्छ। ल खा। मौसम यस्तो भयो साथीहरू। ल साथीहरू, आज एकदम रमाइलो तरिकाले खाइयो खाना पनि। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मुख पनि चुटेको छैन, हात पनि दुखेको छैन। अब चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा छुट्यौँ साथीहरू। अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो। अब कामहरू पनि प्रशस्तै छ बाँकी, कामहरू गर्नुपर्ने छ। मौसम पनि राम्रो छैन, पानी पऱ्यो भने खत्तम हुन्छ क्या, त्यही भएर। सो अर्को भिडियोमा भेटौँ साथीहरू। यो जुठो हातबाटै बाई बाई गर्छु है त। बाई बाई साथीहरू, गुड नाइट।